नेपाली कांग्रेसको जित भएको छ। यसले नेतृत्व छान्नुपर्ने कुरा थियो। विशेष महाधिवेशन भनेको विधानमा लेखिएको, जे विधानमा लेखिएको छ कांग्रेसले मात्रै विधानलाई फलो गरेको, विधि र तिथिमा चल्नुपर्छ नेपाली कांग्रेस। विधान के का लागि बनियो भन्दा हामी कसरी हिँड्ने, कसरी डुल्ने, जनताका माझमा कसरी जाने भन्ने कुरा चाहिँ विधानमा लेखेको छ। त्यही विधानमा लेखेको अनुसार विशेष महाधिवेशन भएर एउटा नयाँ नेतृत्व चयन भएको छ। गगन थापाज्यूको सभापतित्वमा एउटा चुस्त दुरुस्त समिति बनिएको छ। यो पूर्ण पनि छैन, सबै पूर्ण नहुन पनि सक्छ। यसमा आज बसेको केन्द्र कार्य समितिले उहाँहरू जुन छुट्नु भएको छ उहाँहरूलाई सम्मान गर्दै उहाँहरूलाई पनि समेटेर लाने, यहाँ हारजित कसैको भएको छैन, नेपाली कांग्रेसको विजय भएको छ भनेर एउटा निर्णय गरेको छ। हामीले अब यसले जितो उसले हारो यो यहाँ भन्नुभन्दा पनि हामीहरूले नेपाली कांग्रेसको चार तारा रुख भएको चिन्हमा हामी बसेर यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनलाई सबै एक ठाउँ बसेर लाग्नुपर्छ। यो हाम्रो घर हो। घरमा कहिलेकाहीँ तितो मिठो हुन्छ, तर सबै तितो मिठो भए पनि त्यो पनि मजा छ। कहिलेकाहीँ झगडा भएन भने आत्मीयता पनि बढ्दैन। यो कांग्रेसको आन्तरिक झगडा हो। दुई चारवटा पार्टीले के लेखेका छन् भने त्यो नलेख्दा राम्रो। नेपाली कांग्रेसको घरभित्रको कुरालाई फेसबुकमा स्ट्याटसमा कांग्रेसलाई कांग्रेसको चिन्ता छ, तर अन्य दलहरूलाई चिन्ता नलिँदा पनि हुने हो। त्यही पनि केन्द्रीय नेतृत्वमा बसेका अन्य पार्टीका दलका नेताहरूले विभिन्न कांग्रेसको एकदम चिन्ता लिएको व्यक्त गर्नुभयो, त्यसलाई म शुभकामनै दिन चाहन्छु। तर हाम्रो घर हामी नै बनाउने हो, अरूले बनाउने होइन, अरूको दलले बनाइदिने होइन। हामी कांग्रेसमा आँसु पुस्ने पनि एउटा साथीले अर्को साथीको आँसु पुसेर काम गरौँ। एउटा नयाँ नेतृत्व चयन भएको छ, यसले हामीहरूलाई ऊर्जा भरेको छ। नेपाली कांग्रेसमा नैराश्य भएको अवस्थामा हामीहरू आज हर्षित भएका छौँ।